तपाईँ हामी व्यवसायी र यो व्यवसायलाई सपोर्ट गर्ने यहाँ आज उद्योग व्यवसायीहरू सहभागी हुनुहुन्छ। र आज हामीले हाम्रो सौभाग्य हाम्रा लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री पनि हामीले आज प्रमुख अतिथिको रूपबाट पाएका छौँ। युवाहरू सबैभन्दा बढी आकर्षित हुने, सजिलोसँग उद्योगमा काम गर्न जा भन्ने नि युवाहरू त्यति लालायत हुँदैन, आकर्षित हुँदैन। तपाईँ हाम्रो भाइ बच्चाहरू, भाइ बहिनीहरू, छोराछोरीहरू, भाइ भतिजाहरू विदेश जाँदाखेरि पनि सबैभन्दा उनीहरूले मास्टर्स गरोस्, ब्याचलर गरेर जाओस्, पढ्न जाओस्, चाहे खाडी मुलुक जाउँ, खाडी मुलुक जाँदाखेरि पनि सबैभन्दा पहिला जब पाउने भनेको पर्यटनभित्र। यहाँ उनीहरूले यहाँ वेटर सिकेर गएको, हाउसकिपिङ सिकेर गएको, किचनमा गएर उनीहरूले चाहिँ प्रोडक्सनमा सिकेको, सबै खाडी मुलुक जाँदा सबैभन्दा पहिला काम पाउने भनेको पर्यटनमा जो यहाँ गएर थोरै भए पनि अनुभव गरेर जानुभयो उहाँहरूले काम पाउनु। र हाम्रा भाइ बहिनीहरू विदेशमा ती इङ्ग्लिस कन्ट्रीहरू जाँदाखेरि पनि चाहे अमेरिका जाउन्, चाहे अस्ट्रेलिया जाउन्, चाहे युके जाउन्, चाहे क्यानाडा जाउन्, त्यहाँ जाँदा सबैभन्दा पहिला काम पाउने भनेको पर्यटनभित्र हो, रेस्टुरेन्ट, क्याफे, होटल। त्यस कारणले यो समृद्धिको मूल आधार पर्यटन हो। यो पर्यटन को मूल आधार भएको यो संस्था लुम्बिनी प्रदेश आज गठन भएको छ। हामी गौतम बुद्ध जन्मेको ठाउँको हामी व्यवसायी र हामीले अथाह प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदा पाएको लुम्बिनी प्रदेश, पाल्पाको एउटा छुट्टै महत्त्व छ, रूपन्देहीको छुट्टै महत्त्व छ, कपिलवस्तुको छुट्टै महत्त्व छ, रोल्पा रुकुमको छुट्टै महत्त्व छ। रोल्पा रुकुमलाई हामीले अझै प्रचार प्रसार गर्नै पाएका छैनौँ। त्यहाँका प्राकृतिक सम्पदाहरू, त्यहाँका सांस्कृतिक सम्पदा हामीले देखाउनै पाएका छैनौँ। अघि ठाकुरजीले भन्नुभयो, मुख्यमन्त्रीजीले त्यसलाई चाहिँ उजागर गरिदिने। प्रत्येक यहाँको 12 जिल्लाका के के छन् त प्राकृतिक सम्पदाहरू, त्यहाँका सांस्कृतिक सम्पदा, हाम्रो निकट भारतसँग, युपीसँग मात्रै पनि हामीले सहकार्य गर्न सक्यो भने हामी लुम्बिनी प्रदेशलाई मात्रै होइन, नेपालभरिलाई पुग्ने चाहिँ पर्यटक त त्यही युपीमा छ, अझै बिहार त छुट्टै छँदैछ। त्यस कारणले हामीले यो संस्थाले लुम्बिनी प्रदेशभरिका यो चाहिँ पर्यटनका गन्तव्यहरू, त्यो गन्तव्यमा पुग्ने कुरामा हामीले हाम्रा लुम्बिनी प्रदेश सरकारसँग हामीले सहकार्य गर्ने, लुम्बिनी प्रदेश सरकारले पनि ती गन्तव्यहरूमा जाने भौतिक पूर्वाधारहरूलाई चाहिँ त्यसलाई महत्त्व दिने। यहाँका स्थानीय सरकारहरू जस्तो इस्तियाक जे आज हुनुहुन्छ हाम्रो बुटवल उपमहानगरपालिकाको मेयर हुनुहुन्न, अरू थुप्रै मेयर साहबहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। के भयो भने मैले अघि मुख्यमन्त्रीजीलाई के भनेको थिएँ भने यो उद्योग व्यवसायहरूको संस्था, यहाँ सबै धेरै उद्योग व्यवसाय आउनुहुन्छ। हामी पर्यटन भनेको यो चाहिँ लुम्बिनी प्रदेशको मात्रै होइन, मुलुककै मूल आधार हो। एउटा क्षेत्रबाट लुम्बिनी प्रदेशले चाहिँ आर्थिक समृद्धि हासिल गर्दाखेरि मुलुकका धेरै धेरै नेपालभरिलाई यसले चाहिँ सपोर्ट गर्न सक्छ। हिजो चाइना विकास हुँदाखेरि 10वटा सिटीहरू तयार गरेका थियो, बेजिङ, सङ्घाई, गोन्जाउ जस्ता सिटीहरू तयार गरेर चाइना भयो। आज समृद्ध चाइना भएको छ, संसारमा चाहिँ अब नम्बर 1 बन्ने सङ्घारमा छ। त्यस कारणले हामीले नेपालको समृद्धिको आधार पनि हामी लुम्बिनीबाट गर्न चाहन्छौँ।